मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससन सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु।
भगवान दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म।
यो एकजना भन्दा पनि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज
आशिष घिमिरे। अब धुन्धुकारी भनेर त हामीले धेरै हेऱ्यौँ, फेरि यता चलचित्रमा आएर पनि सफल भइहाल्नुभयो। जता छोयो उतै हिट। स्टारहरूको जन्म गराउने चलचित्र सिरिजको रूपमा परिचित होस्टेल श्रृङ्खलाको तेस्रो श्रृङ्खला होस्टेल 3 ले पनि केही सशक्त कलाकारहरू यो क्षेत्रमा प्रवेश गराइसकेको छ। आम नेपालीहरूमाझ अत्यन्तै सुप्रसिद्ध बनाउनु भएका कुल बोय चलचित्रको अभिनेता बनेर अहिले सक्सेस हुनुभएको छ, प्रदान गर्न चाहन्छु। त्यसै गरी अब अत्यन्तै धेरै प्रभावशाली थिएटरको अनुभव लिएर चलचित्रमा आउनु भएको छ र चलचित्रमा पनि धेरै ठुलो सम्भावना उहाँले देखाइसक्नु भएको छ। भेना नगरकोटीको लागि मैले तालीको अपेक्षा गरिरहेको छु।
सबैजनालाई नमस्कार छ। र यो चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो योसँग जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससन सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेका थियो, तर यसलाई चाहिँ पार लगाएरै छाड्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समाएको डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अघि घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइती घर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला। म।
यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एक्चुअली। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल 3लाई हेर्ने अडियन्स जति पनि जना हुनुहुन्छ, आगामी दिनहरूमा पनि यस्तरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म। अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरिराख्नु होला, माया नमार्नु होला है। Thank you so much. Plus धन्यवाद हाम्रो टिमलाई, ममाथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि हुनुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much हजुर।
अझै दामी दामी तरिकाले उहाँ आउँदै हुनुहुन्छ, निकै मिहिनेत गर्नु।
होस्टेल 3को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना भन्दा पनि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज हामी जुन ठाउँ छ, इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ, तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही नै हो, thank you.
अत्यन्तै प्रभावशाली कलाकार हेरा नगरकोटी।
नमस्ते सबैजनालाई and thank you so much, आज पनि आइदिनु भयो टाइम निकालेर, अनि धेरै धेरै धन्यवाद। कस्तो बोल्न नै आइरहेको छैन क्या मलाई चाहिँ। शशाङ्क दाई, माधव दाई, हाम्रो जति पनि मेकर्स टिम हुनुहुन्छ, thank you so much, मलाई होस्टेलमा लिएर आइदिनु भयो। होस्टेलबाट अलग्गै नाम कमाएको छु अनि मान्छेले चिनिदिनुहुन्छ। Thank you so much. साथीहरूले सबै कुरा भनिसक्नुभयो, सेम नै हो। धेरै धेरै धन्यवाद। भन्ने कुरै छैन। आज म एकदम नर्भस भइरहेको छु बिहानदेखि नै, थाहा किन हो चाहिँ थाहा छैन, त्यो कारणले गर्दा धेरै बोल्न चाहिनँ।
दिन मनाउन गइरहेको छ। सम्पूर्ण नेपाली दर्शकहरूलाई त धन्यवादको पात्र हुनुहुन्छ नै। लगायत यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, जुन तपाईँहरूले कभरेज होस्टेल 3 को गरिदिनु भएको थियो, त्यसले पनि धेरै नै एउटा सफल चलचित्र हुनुमा चाहिँ ठुलो योगदान थियो। यस्तै सहयोगको चाहिँ पुनः पनि अपेक्षा गर्दछौँ हामी यो होस्टेल सम्पूर्ण टिमहरू चाहिँ, र सबैजनालाई फेरि धन्यवाद एकचोटि। हस्, धन्यवाद।
Thank you Jeevan.
दाईहरू, डिरेक्टर, राइटर सबैजना, प्रड्युसर लगायत हाम्रो डिओपी दाईहरूलाई धेरै धेरै धन्यवाद। मलाई एउटा ट्रस्टले यो सिनेमामा चान्स दिनुभयो र आफूले पाएको भूमिकालाई सक्दो कोसिस गरेर निभाउने प्रयास गरेको थिएँ र राम्रो सब हुन्छ नि, रेस्पोन्स पनि राम्रै आयो, खुसी छु। पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदमै धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ कामहरू गरेर फेरि यसरी नै 51 दिन मनाएर उभिन पाऊँ, होइन? Thank you so much सबैजनालाई, thank you.
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई सपोर्ट गर्न फेरि पनि आइदिनु भयो। पहिल्यैदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सँगसँगै शशाङ्क सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टर यसले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनुभएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली शशाङ्क सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल 3लाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेका थियो, तर यसलाई चाहिँ पार लगाएरै छर्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अघि घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइती घर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला।